नेकपा एकीकृत समाजवादी माओवादी केन्द्र सहितका वाम दलको एकतामा सहभागी भए पनि रामकुमारी झाँक्री सहितका केही नेताहरू भने नेकपा एमालेमै फर्कने भएका छन्। आज काठमाडौँमा आफ्ना समूहका नेताहरू सहितको पत्रकार सम्मेलनमा नेता झाँक्रीले विचार र सिद्धान्त मिल्ने दलमा एकताबद्ध हुने बताउनुभयो। झाँक्रीले पार्टी विघटनमा गएको र आफूहरूको यात्रा पनि टुंगिएको बताउनुभयो।
जब राजनीतिक बाटो अवरुद्ध हुन्छ, राजनीतिमा या हर चिजमा भौतिक हिसाबले हिँडिरहेको बाटो पनि जब अवरुद्ध हुन्छ, त्यति बेला अवरुद्ध बाटोलाई बाट कसरी अगाडि बढ्ने भन्नको लागि पनि बाटोमा उभिनुपर्छ, यात्रालाई पज गर्नुपर्छ र त्यसपछि उपयुक्त मार्ग प्रशस्त गरेर यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। त्यही कारणले हाम्रो समाजवादी पार्टीसँगको यात्रा त्यो पार्टी विघटन सँगसँगै हाम्रो टुङ्गियो।
नेत्री झाँक्रीले नयाँ पार्टीहरूले मुलुकमा केही पनि गर्न नसक्ने कुरालाई सबैले आत्मसात गरेर अघि बढ्नुपर्ने पनि बताउनुभयो। त्यसअघि सम्बोधन गर्नुभएका एकीकृत समाजवादी कारका नेता कृष्ण कुमार श्रेष्ठले आफू निशर्त नेकपा एमालेमा फर्किन तयार रहेको बताउनु भएको थियो। आफूले पसिना बगाएको र जीवन अर्पण गरेको पार्टीमा फर्किन आफूहरूले चाहेको उहाँको भनाइ छ।
र देशभरिका नेता तथा कार्यकर्ता साथीहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ, यो फेरि यो पनि भ्रम नपरोस् कि कुनै पदको लागि या सशर्त हामी घर फर्कने कार्यक्रम पनि हाम्रो छैन। हामी निशर्त, हामी यदि ससम्मान, मैले 2-3 दिन अगाडि पनि भनेको थिएँ, हामीलाई केही चाहिएको छैन आफ्नो मूल घरमा, हाँसेर बोलिदिए, सम्मानजनक व्यवहार गरिदिए हामीलाई पुग्छ।
नेता श्रेष्ठले एमाले नेताहरूले आफूहरूलाई सम्मानजनक व्यवहार गरिदिए मात्रै पुग्ने बताउनुभयो। नेता झाँक्रीले एमालेमा जान लागेको घोषणा नगरे पनि नेता श्रेष्ठको घोषणामा भने समर्थन जनाउनु भएको छ।